कुम्भ मेलामा पक्कै पनि पक्कै भित्री होला। तपाईँको निम्न स्तरको 5000को दरमा अथवा 20,000, अब धनीपतिले त 40-50 हजार त साटेर लान्छ भनेपछि कुम्भ मेलामा त राम्रै दर्शन चाहिँ भएकै हो।
दर्शन त राम्रो भयो सर, राम्रो भयो। नुहाए ओरे सबै खोरी खोज्दाखेरि सबैजनाले चारजना अघिल्लो दिन छुट्दाखेरि त्यही दुईजनाले खोज्दाखेरि बाउजू कता हरायो, हामी कता हरायो, फुपू कता हरायो।
होइन, मैले अलिक नबुझेको नि, अलिक नबुझेको त्यो गङ्गा नदीमा डुबुल्की मार्नुको लागि कुम्भ मेला जान्छन् होइन, विशेष चाहिँ होइन।
हजुर
तर त्यस्तो त्योभन्दा राम्रो साङ्लो पानी हाम्रो नेपालमा छ, साङ्लो देवी देवता हाम्रो नेपालमा छ, त्यसलाई त वास्तै होइन।
सही हो, तर त्यही त किनकि
अनि त्यो धमिलो पानी त्यो दुनियाँ डुबेको होइन, त्यसमा डुबुल्की मार्दा चाहिँ यहाँ फेरि यही यतै नेपालदेखि बोकेर जानुपर्ने होला पानी होइन।
हजुर कुरा त हो, नेपालबाट बोकेर
के भन्छ यसो भन्छ नि त सर, के भन्छ नजिकको अरे के भन्छ भूत टाढाको देउता, त्यही भएर।
त्यही भएर एउटा आस्था त हो, सबैलाई थाहा छ होइन।
त्यही भएर। हो त्यही भएर।
आस्था बिना र विश्वास बिनाको संसार छैन र विश्वास बिनाको माया पनि छैन। त्यस कारणले उहाँको विश्वास थियो, माया छ, रुइरहनु भएको छ, हो कि भन्नु त? त्यही हो आस्था भनेको, हो नि होइन।
हो त्यही हो।
तर मैले भनेको त्यत्रो कुम्भ मेलामा बुढाबुढी अथवा उमेर गएका, उहाँको त उमेर गएको त होइन छ,
उमेर गएको होइन, त्यही हो, के भन्छ जेठो सासूलाई खोज्नु जाँदा।
जाँदाखेरि हराउनु भएको छ उहाँनिर। उहाँको नाम चाहिँ
हुदम राजवंशी।
हुदम राजवंशी रहेछ। यहाँ चाहिँ मोरङ जिल्लाको कहाँ?
बेलबारी आठ।
मोरङ जिल्लाको बेलबारी 8 देखि चाहिँ कुम्भ मेलामा उहाँलाई खोज्दै जाने क्रममा चाहिँ त्यो कुम्भ मेलाको करोडौँको भिडमा उहाँ गायब भएछ। यो अचम्म लाग्दो हो। उहाँ जस्तो फर्केर आउनुभयो। 40 वर्ष ती हुद राजवंशी चाहिँ घुर्नु सकेन, त्यस कारणले उहाँको श्रीमती रोएको रहेछ। यो भिडियो त्यो कुम्भ मेलाको सबै नेपालीलाई अथवा त्यहाँका जति नै नेपाली जान्नुहुन्छ सबैलाई एउटा एउटा सेयर गरेर यी भाइसम्म पुर्याउनुलाई यहाँ हामीले फोटो राखिदिएको छौँ। अनि तपाईँहरूले देख्नुभयो भने हामीले फोन गर्नुहोला। यहाँ उहाँको श्रीमती रोएर बेहोस भइसकेको छ। अब भन्नुहोस्, तपाईँको श्रीमानलाई यो भिडियो हेर्दैछ भने मोबाइल बोकेको थियो कि थिएन ठुलो?
छैन, सानो छ, सानो मोबाइल छ,
होइन, त्यो सानो मोबाइल बोकेको छु, सानो मोबाइल।
ए ठुलो मोबाइलबाट देख्थ्यो कि?
सानो मोबाइल छ।
सानो मोबाइल।
उताको सिम भए पनि सक्थ्यो आउन, छैन, केही छैन।
त्यसले यो कुकुरहरूको सासु
तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त?
कसरी हुन्छ त्यसरी नै ल्याइदिनु मलाई, तपाईँहरू सहयोग गरेर।
कुम्भ मेला तपाईँ जानु भएन?
म गएको छुइनँ, कहीँ गएको छुइनँ, म कहीँ गएको छुइनँ।
अनि नजानु न भन्नु नि, कुम्भ मेला ठुलो लाग्छ, करोडौँको भिड हुन्छ भन्नु नि।
त्यति चाहिँ मुखमा आएन मेरो बोल्नु,
अरू पनि त खोज्नु जाने थियो होला, अलिक जाने जाने।
मुखमा आएन त्यस्तो भन्नु मलाई।
अनि जान्छु भन्यो?
यसो
आफ्नै दिदी हो?
आफ्नै हो दिदी।
किनके पठालो, किनके नि पठालो, किनके
छेमाको छोरी,
ए छ्यामाको छोरी, म जान्छु जान्छु भन्यो,
गेलकु, किनके नि गेलकु था।
जान्छु जान्छु भनेको थिएन।
तपाईँले पठाउनु भयो?
सानो त्यो के भन्छ त्यो छोराको नाउँ, दिदीको छोराले सानो बाउ जानु नि जानु भन्यो, अनि ल ल जान्छु भन्यो, अनि भोलिपल्ट फेरि के भयो, अनि
त्यही छेमाको छोरा। छेमाको छोराले चाहिँ भन्यो।
कुम्भ मेला चाहिँ पुगेछ?
पुग्यो।
मेला पुगेछ।
पुग्यो।
कुम्भ मेला पुगेर सर, कुम्भ मेला पुगेर दुईजना ज्वाइँ
जानु।
छोरा हिँड्ने नसक्ने भइकिन
बाटोमा योमा चढेको छ बाइकमा।
त्यही त नि, त्यो कुम्भ मेला भरिसकेपछि होइन
अनि हाम्रो भाइ त अगाडि नै गइसक्यो।
बाइकमा चढेको थिएँ।
यिनीहरू भन म अगाडि म जाँदिनँ, म जुनै ठाउँमा बस्छु उनै ठाउँमा म छोराले लिएर म बस्छु, म जाँदिनँ भन। यिनीहरू दुईजनै म बस्छु, म जाँदिनँ। म छोराले म छोडिकन म जाँदिनँ। एक त म पहिले नै मैले दुःख पाएको छु, उतातिर दुःख पाएको छु, फेरि म छोराले किन एक्लै म छोड्ने, म छोड्दिनँ। अनि उसलाई एक्लै मेरो भाइले एक्लै चढेर अघि नै लगिसक्यो आधी बाटोमा बाइकमा, उनीहरू पछाडि थियो।
बाइकमा, त्यो को थियो त तिनीहरू?
अब उनीहरू को थियो को थियो त्यो लाउने मान्छे अरे 100 अरे भारुवाले मलाई देऊ अनि मैले पुऱ्याइदिन्छु अरे, उतातिर के भन्छ रेलको योमा पुऱ्याइदिन्छु, स्टेसनमा म पुऱ्याइदिन्छु भन। रेलको स्टेसन,
त्यो नेपाल आउने रेलको स्टेसनमा पुर्याइदिन्छु भन्यो।
स्टेसन, नेपालको स्टेसनमा म रेलको म पुऱ्याइदिन्छु, या कटिहारबाट कि कहाँबाट म पुऱ्याइदिन्छु एकैचोटि। यहाँ के भन्छ यो किन कछ के जोगबन्दीमा पुऱ्याइदिन्छु, त्यसो भन कि त्यहाँको भन।
जोगमनी भन न, त्यहीँको बस स्ट्यान्ड पुर्याइदिन्छु, त्यो रेलको बस स्ट्यान्ड पुर्याइदिन्छु म, त्यही भन्नु छोडेको।
अनि त्यो बाइकमा चाहिँ किन चढेको त रहेछ त?
होइन, दुईजना ज्वाइँको र मेरो छोराको,
अलि यता हुनु त।
अब अम्लाई जाने बे रेल टर्किन के चढिले
ज्वाइँको र
भन्नु त।
के ट्रेन उठाइकन चढिले
ज्वाइँ र छोरा दिनभरि बिहान बेलुका यहाँबाट हिँड्दाखेरि गाडीमा गयो, यहाँबाट गइकन दिनभरि हिँड्यो, दिनभरि हिँड्दाखेरि बेलुका हिँड्दाखेरि थकाइ लाग्यो, एक त भोक पनि लागेछ, थकाइ पनि लाग्यो, निन्द्रा पनि लाग्यो होला। अनि दुईजनाले हरेस खायो, हरेस खाँदाखेरि ज्वाइँ पनि भनो छोरा पनि भनो, मम्मी बाइकमा चढ्दा हुन्छ कि हुँदैन भनो। अनि मैले भने बाइकमा नचढौँ, कहाँ लान्छन् के गर्छन्, होइन यस्तो पठाउमा त हाम्रो पनि पुऱ्याइदिन्छ नि त त्यहाँ भाडा दिएपछि। अब मलाई के थाहा कहिले जिन्दगीमा गएको।
होइन बाइकमा होइन, तपाईँले एकै ठाउँमा आउनु पर्थ्यो टेम्पूमा।
एकै ठाउँमा टेम्पू थिएन सर त्यति बेला, त्यहाँ टेम्पू र रिक्सा भनेपछि
त्यही त टेम्पोमा आउनु पर्थ्यो।
तपाईँ नि पठाउमा आएको हो?
हजुर म पनि पठाउमै आएको हो।
पठाउमा आएर मेरो विचारमा रेलमा पो अर्को रेलमा पो चढेर गयो होला।
अनि होइन होइन, जस्तो कि मैले पठाउमा आएँ, कोसँग
पैसा थियो कि थिएन पैसा उसित ती हराउने
हराउनेसँग थियो,
जोइसँग थियो? कति थियो?
यहाँबाट मेरो छोराले 5000 यसरी दिनुभएको थियो,
ए
भारू उसलाई दिनुभएको थियो, पैसा थियो त्योसँग।
पैसा थियो? पैसा थियो त लुट्छ भयो त्यता त।
अनि त्यहाँबाट चाहिँ बाटोमा उसलाई चढो, जसकि हाम्रो त्यो टिटी हुन्छ नि, हो टिटीले गर्दाखेरि हामीले तिनजना हेर्दाखेरि त्यो टिटीले के भन्यो, तिनजनाले किन चढाउनु भएको भनेर त्यो बाइकवालाले गाली गर्नुभयो, लट्ठी देखाउनु भयो। बाइकवालाले के भन्यो, दिदी तपाईँहरू अब नजिकै छ, धेरै टाढा पनि छैन, नजिकै छ, आइहाल्नु भयो, यहाँबाट ओर्लिनु, हामीले गाली गर्दैछ भन्यो।
स्टेसनमा भेट्नु भएन?
स्टेसनमा भेटिनँ, जसकि त्यहाँबाट अलिक अगाडि गएपछि हामीले 5 रुपियाँ भाडा लियो। अब राति थियो भनेपछि 7-8 बजे राति थियो, त्यति बेला हामीलाई अब थाहा पनि छैन कहाँ पुग्नु पर्ने, के गर्नुपर्ने। भाडा दिएपछि त हामी पनि त अब केही बाटो त देख्नु पर्यो।
एक्लै गएको ऊ चाहिँ बाइकमा?
एक्लै
बाइकमा ज्वाइँ अगाडि अघि पछि अघि पछि आउँदै थिए, ज्वाइँ अघि अघि जाँदैछ, हामी दुईजना आमा छोरा त्यसको ज्वाइँको पछि पछि हामी बाइकमा पनि आउँदैछु, हेर्दै हेर्दै आउँदैछु,
देख्दै थियो अरे बाटोमा।
देख्दै हुनुहुन्थ्यो बाटोमा?
देख्दै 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 हुन्थे।
देख्दै बाटोमा।
अनि
जसकि हामी त्यहाँबाट ओर्लिन बित्तिकै ज्वाइँ हाम्रो मन पनि भयो, ज्वाइँ अघि गइहाल्यो। अब हामी त्यहाँ ओर्लेर पैसा दिनु पर्यो नि त, 10-15 मिनट त लेटै लाग्छ होला। पैसा निकालेर भाडासाडा दिइसकेपछि तपाईँहरू यहाँबाट उसलाई फेरि बाटो देखाइदियो, यहीँबाट सिधा यता जानु, धेरै टाढा पनि छैन, जानु भन, हामीले पुलिसले जान दिँदैन भने त्यसलाई।
ए हात्ती छिरो पुच्छर अड्क्यो भने चाहिँ त्यस्तो पो भयो त कुरा त।
अनि हो हात्ती छ र पुच्छर अड्क्यो। त्यहाँबाट ज्वाइँ अगाडि गयो भनेर हाम्रो मनमा शङ्का भयो कि पक्कै नै ज्वाइँ दुईजना मात्रै थियो, तिनीहरू चाहिँ रेल स्टेसनमा पुग्यो भनेपछि हामी पनि रेल स्टेसनमा पुग्दाखेरि त्यहाँ खोज्छु छैन। फेरि हाम्रो मन भयो कि यो पारी भएर उता गयो होला। अनि फेरि हतार हतार हामी आमा छोरा पारी जाँदाखेरि त्यहाँ पनि रहेन रहेछ, खोज्यौँ त्यहाँ पनि रहेन रहेछ।
ल
अनि अब हामीले बस्न पनि त्यहाँ दिँदो रहेन रहेछ। अनि मैले जबरजस्ती भने हजुर
होइन, म एउटा कुरा गर्छु होइन, इन्डियाको कुम्भ मेलामा चाहिँ एक महिनाको लागि लाग्दैछ, अझै नेपालीहरू जाने क्रम छ। कति नेपालीहरू हराइसके यहाँ, मलाई फोन धेरैले धेरैले गरेछ, कोही भेटिएको छ, कोही हराएको छ अहिले पनि, कोही मान्छे मृत्यु नै भइसकेको छ कसै कसैको, धेरैको चाहिँ ज्यान पनि गर्छ, किनभने त्यो त 1 करोडको होइन, 2-4 करोड भित्रिने हो नि त त्यो त होइन।
हजुर,
त्यस कारणले कतिजना त मान्छे मरिसकेको छ, नेपालदेखि जाने क्रम बाँकी नै छ, मान्छे मर्ने क्रम पनि बाँकी नै छ होइन। त्यस्तो खतरनाक बढेर जानु पनि हुन्न जस्तो लाग्छ मलाई।
तर अब त्यस्तो जानेको भए त जाने पनि थिएन, जाने पनि थिएन।
तर पोहोर पराल अझै एकपल्ट भएको थियो नि कुम्भ मेला, हाम्रै गाउँको पुगेर चाहिँ आएको, उनीहरू केही पनि भएन उनीहरूलाई। फेरि यसपालि नि यस्तो दशा भएको,
त्यो मोटरसाइकलहरू लाइनै बसेको थियो यहाँदेखि परसम्म। अनि त्यो ज्वाइँ र छोरा चाहिँ हेर्दाखेरि यो त पठाउ हो, यो पठाउमा जाँदा त छोरा र मसँगै थिए नि त, छोरा र
छोरा चाहिँ झरेछ। ए होइन,
आमा छोरा आयो यिनीहरू।
मसँगै थिए।
मलाई अलिकति अचम्म
ज्वाइँ अगाडि अगाडि बाइकमा गाडीमा, हामी पछाडि।
लाग्दो कुरा चाहिँ म अब इन्डियाको कुम्भ मेला भनेको सबैलाई थाहा छ कि कुम्भ मेलामा धेरै भिडियोहरू पनि भाइरल भएछ, कुम्भ मेला थाहा छ। तर यहाँदेखि खोज्नु जाँदाखेरि चाहिँ कसरी चाहिँ भेट भयो त? फेरि भेट चाहिँ कसरी भयो?
त्यहाँबाट जस्तो कि त्यो के भन्छ खोयापाया केन्द्र भन्थ्यो, 21 नम्बर सेन्टरमा मैले बसेको थिएँ। खोयापाया केन्द्रमा मैले त्यो त्रिशुलधारी छन्, अनि खोयापाया केन्द्रमा मैले त्यहीँ बास बसेँ। त्यहाँ बास बस्दाखेरि त्यो सबै कुरो डिटेल मैले मसँग नगरिता थियो, त्यो सबै कुरो डिटेल दिँदाखेरि हामी नेपालको हो, यहाँको सबै कुरो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ यस्तै फोटोसोटो के के जाति के बनाएर अनि यता नेपालतिर पठाउनु भयो, फेसबुकमा हालेर पठाउनु भयो। अनि पठाउँदाखेरि यता यहाँको मान्छेहरू देख्दाखेरि हो हाम्रो मान्छे भनेर अनि यहाँबाट फेरि कन्ट्याक्ट गरौँ। कन्ट्याक्ट गर्दाखेरि जुन दिन हाम्रो छोरा यहाँबाट, हाम्रो छोरा र ज्वाइँ यहाँबाट गइसकेपछि उनीहरू ट्रेन पक्रिसकेपछि त्यस पछाडि मलाई चाहिँ कल आयो घरबाट कि तपाईँको छोरा र ज्वाइँ जानुभएको छ, रेल पक्रिसक्नु भएको छ, तपाईँ ती बस्नु, भोलिको दिन तपाईँको छोरा र ज्वाइँ पुगिहाल्छन् ती भनेर हामीसँग कुरा गर्यो। अब मलाई त आउने बाटो भएन, मैले त्यो दिन बसेँ, त्यो रात पनि बसेँ, त्यो दिन बसेँ। लगभग योभन्दा अझै अलिक 1-2 बजेतिर, 2 बजे कि 2:30 बजेको थियो, त्यति बेला मलाई छोरा र ज्वाइँ भेट्नु हो, भेटो भेटो।
ए भेट्यो। भेट्नु चाहिँ अब त्यत्रो घुइँचो अथवा त्यस्तो अप्ठ्यारोमा भेट्यो।
हजुर,
जब चाहिँ त्यो टाउको छिरो भनौँ न, टाउको छिरो, अनि त्यहाँदेखि आउनेखेरि अब सबै सकेर चाहिँ अब आउनेखेरि चाहिँ हात्तीको पुच्छर
टाउको चिरो हजुर।
अर्की हो,
अनि त्यहाँबाट सबै बिदाबारी
अड्क्यो भने झैँ पो यहाँ एउटा
अर्की हो।
लियौँ सर, बिदाबारी लिवरी अनि त्यहाँबाट चाहिँ निक्ल्यौँ, जाउँ ज्वाइँ पनि भन्यो जाउँ, छोरा पनि भन्यो जाउँ। अब भेटिसकेपछि त अब सबै आउने नै कुरा हुन्छ नि त।
हो
अनि आउने कुरा भयो, आउने कुरा आउँदा आउँदै चाहिँ छोराको पनि खुट्टा दुख्न थाल्यो, ज्वाइँको पनि खुट्टा दुख्न थाल्यो। अनि छोराले भन्यो मम्मी यही पठाउमा चढौँ न त, पुग्नै सक्दिनँ, 10 किलो 20 किलोमिटर कति छ कति छ, कहिले पुग्नु भनेर। अब म पनि त्यति बुद्धि आएन, नजाउँ भनेपछि मलाई के थाहा इन्डियाको कुरा यसो हुन्छ उसो हुन्छ भनेर त मलाई के थाहा। अनि मैले के भने तिनीहरूसँग, अह म त एक्लै जाँदिनँ बाइकमा भने मैले।
बा त्यही त बाइकमा बा पैसा भएर पैसा दिन्छ दे, न त तँलाई मार्छु भनेर दुईजनैको लापा परापरमा मारी पो दिन्छ कि, त्यस्तो नि हुनसक्छ नि।
अनि अब तिनजना भएर चढे, अब भगवानै जानुन् त्यो होइन।
हो नि, त्यस्तो डेन्जर हुन्छ त नि त्यहाँ त।
अनि त्यहाँबाट चाहिँ अब रातभरि त्यहाँ रेलवे स्टेसनमा बसेँ।
तिनीहरूको के को माया हुन्छ भन्नु त?
त्यहाँ बसिकन अब टिटीले भन्छ जा रेलमा, तिमीहरूको रेल आउँदैछ जा।
मोर भाइर
होइन म जान्न, टिटीसँग पनि मैले बोलेँ म जान्न, किनकि मेरो ज्वाइँ आउँदैछ, म ज्वाइँले छोडेर कसरी जानु।
कुनो मानके मोर सहयोग करे ड, कुनो मानके मोर सहयोग करे ड, कुनो मानके मोर छापिए धरिए ड मानि आनिए ड कुनो मानके गरिब दुखा मान्छे है, या कामाई खाबार मान्छे के लिए বলিব নুই বলে কামাই খাবার মাन्छे
अनि दिन रातभरि बसेर त्यसको भोलिपल्ट बिहान अब त्यहाँ टिटीले पनि नबस्नु दिने, मान्छे पेक हुँदैछन् यहाँ बस्नै नदिने। अनि त्यहाँबाट 7 बजेको ट्रेनमा चढेर अनि हामी चाहिँ पूर्व कता कता लगो, कहाँ कहाँ लगो, अनि त्यहाँबाट फर्केर आएको।
ल
হ্যাঁ
ठिकै छ, तपाईँको श्रीमान पक्कै पनि होइन फर्केर आउँछ, नरुनु होइन, हामी भिडियो लगाइदिन्छौँ।
नि टेको হবে ने रे বলবা পাবে ने रे বা
त्यो त आशा छ मलाई आउँछ भनेर।
अब यहाँनिर अब लाखौँ मान्छेले सेयर गरिदिनुहुन्छ, तपाईँको एक एक सेयर गऱ्यो भने सबै कुम्भ मेलामा पुग्छ।
हमला हुटो कथा बोली बेटा, हिरो दुखेर कथा बोली बेटा, हिरो कथा बोलबा परेन जे जाने छे कुन जे আসিবে কি না কেনি আসিবে আমরা
नेपालीहरू सबै कुम्भ मेलामा गइरहेछ इन्डियाको होइन, पक्कै पनि सेयर गरेर
जाने बेलामा एक पैसा पनि दिएर गएको छैन मलाई,
কিছু উপায় নি छे।
है
अब बिचरा अब तपाईँले पनि
एक पैसा पनि दिएको छैन मलाई जाने बेलामा। म छिटै आइहाल्छु भनेर,
पिरा डिकी একটা पिरा
छिटै हाल्छु भन्यो।
छिटै आइहाल्छु भनेर।
कति पैसा लिएर गयो?
यता नेपाली पैसा 2500 लगेको थियो।
2500।
हजुर, नेपाली पैसा।
नेतारा डिकी
ए ठिकै छ, ठिकै छ, आउँछ आउँछ तपाईँको श्रीमान, चिन्ता नगर्नु। दर्शकबिन यहाँनिर श्रीमती रोएको रहेछ श्रीमान भने यहाँनिर हराएको छ। कुम्भ मेला भनेको खतरनाक चाहिँ मान्छेहरू चाहिँ भिडामभिड हुन्छ। त्यहाँ चाहिँ बस दुर्घटनामा नै धेरै मरे, गाडीमा धेरै मरे, त्यहाँनिर भोक भोकै प्याक प्याकै भएर नै धेरै मरे। तर के को लागि जान्छन् भन्दाखेरि आस्थाको लागि जान्छन्, तर आफ्नो ज्यानै धराप हुने गरी आफूले त्यो कुम्भ मेलामा हराउने गरी कहिले नफर्किने गरी पनि मान्छेहरू जान्छन्। नेपालीहरू धेरै फसेको छ। कृपया यो भिडियो सेयर गर्नुभयो भने उहाँ श्रीमती रोइरहेको छ। हरेक नेपाली र इन्डियन ले पनि यो भिडियो हेऱ्यो भने भनिदिनु होला।